समानुपातिकको मत भनेको चाहिँ व्यक्तिले पाएको होइन, पार्टीले पाएको हो। त्यो निर्णय गरेर हामी पठाउँछौँ। कसैले सानो मन गर्ने ठुलो मन गर्ने भन्नु हुँदैन है।
एमाले अध्यक्ष केपी ओलीलाई कारबाहीको दायरामा लिनु पर्यो भने, जेल चलान गर्नु पर्यो भने एमाले के गर्छ? के छ तपाईँहरूको तयारी?
कार्की आयोगले रिपोर्ट गलत बुझाएको र सरकारले गलत खालको गतिविधि गर्न खोज्यो भने चाहिँ नि मुलुक फेरि द्वन्द्वमा जान्छ। र जुन ढङ्गले
मत परिणामलाई हेर्ने हो भने, तपाईँकै क्षेत्रलाई हेर्ने हो भने तपाईँ झन्डै 30,000 भन्दा बढी मतान्तरले हार्नु भएको छ। तपाईँ दोस्रो पोजिसनमा हुनुहुन्छ। तपाईँ कुनै बेला भन्नुहुन्थ्यो निर्वाचनका अगाडि त्यो भाइ छ नि 4-5 नम्बरमा छ भन्दै हुनुहुन्थ्यो, तर तपाईँलाई त 30,000 भन्दा बढी मतान्तरले अगाडि हुनुहुँदो रहेछ उहाँ। के भन्नुहुन्छ अब?
होइन ऋषि धमलाजी, अबको स्थानीय तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनुहोस् न। तपाईँले काठमाडौँलाई त चमत्कार गर्न सक्नुहुन्छ, काठमाडौँलाई कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि धमला। त्यो।
केपी शर्मा ओलीका निकट व्यक्ति महेश बस्नेतलाई चाहिँ अबको यो आउँदो सरकारले चाहिँ केपी शर्मा ओलीलाई जेल हाल्ने विचार गरेको छ र उहाँलाई चाहिँ नराम्ररी कारवाही हुने हुँदा चाहिँ तपाईँ यसबारे के भन्न चाहनुहुन्छ र यो जेन्युन छ कि छैन भन्ने बारेमा चाहिँ उहाँले चाहिँ अब यस्तो भएको खण्डमा चाहिँ द्वन्द्व अवश्य पनि हुनेछ र केपी शर्मा ओलीले त्यस्तो केही पनि गल्ती गर्नुभएको छैन कि उहाँलाई कारवाही गर्नु पर्योस् भनेर चाहिँ महेश बस्नेतले भन्नुभएको छ। एकपल्ट यो महेश बस्नेतको यो कुरा सुन्न सक्नुहुन्छ।
एमाले अध्यक्ष केपी ओलीलाई कारबाहीको दायरामा लिनु पर्यो भने, जेल चलान गर्नु पर्यो भने एमाले के गर्छ? के छ तपाईँहरूको तयारी?
कार्की आयोगले रिपोर्ट गलत बुझाएको र सरकारले गलत खालको गतिविधि गर्न खोज्यो भने चाहिँ नि मुलुक फेरि द्वन्द्वमा जान्छ। केपी ओलीलाई कारवाही गर्नुपर्ने त कुनै कुरै छैन नि, किनभने 23 गते केपी ओली प्रधानमन्त्री भएको कारणले उहाँलाई कारवाही गर्नुपर्छ भन्ने हो भने त 46 सालका आन्दोलनका क्रममा पनि त्यतिखेरका नेतृत्व होइन, मरिचमान सिंहदेखि लोकेन्द्र बहादुरदेखि सूर्यबहादुरसम्मका व्यक्तिहरू थिए जो मरेर गए। कमल थापाजी लगायतका व्यक्तिहरू मन्त्री थिए। त्यस पछाडि 62-63को आन्दोलनको कुरा, प्रचण्डका 17,000को मृत्युको कुरा, शाही शासनका दौरानका चाहिँ भएका परिघटनाका कुराहरू होइन, यी तमाम कुराहरू छन् र मल्लिक आयोगदेखि लिएर चाहिँ नि लाल आयोगदेखि लिएर अनेक आयोगहरूका रिपोर्टहरू विगतमा पनि बनेका छन्। त्यसमा हुँदाखेरि केपी ओलीज्यूले चाहिँ नि 23 गतेको घटनामा मृत्यु भएका व्यक्तिहरूलाई लिखित या मौखिक आदेश दिएको भन्ने कुरा सायद कार्की आयोगले कहीँबाट पनि पुष्टि गर्न
यो तपाईँको विश्वास भयो, मानिलिउँ अब कारबाही गर्नुपर्ने स्थिति आयो के, अब केही त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसके पछाडि सम्भवतः यही प्रक्रिया अगाडि बढ्नेवाला छ। कारबाही गर्ने स्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ भनेको?
केही स्थिति आउँदैन, किनभने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिएर प्रहरीले गोली चलाउने भन्ने कुरा कहीँ पनि उल्लेख छैन। त्यहाँमाथि डिस्कर्टको प्रयोग गरेर स्कुल ड्रेस लगाएर बच्चालाई त्यहाँ पठाउने, पानी खुवाउने, खुवाउन आउने कुरा नआउने कुरा खुवाउने, एम्बुलेन्सबाट बन्दुक चलाउने, सार्प सुटर प्रयोग गर्ने, स्नाइपर प्रयोग गर्ने लगायतका धेरै विषयवस्तुहरू उठेका छन्। कार्की आयोगले त्यो विषय छोएको छ कि छैन, त्यो विषय पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ र त्यो व्यक्तिको हत्या हुने सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय छलखेल षड्यन्त्र कुन ढङ्गले प्रकट भएका छन्। अब अहिले पनि भने मैले जेलबाट भाग्ने क्रममा मरेका 10जना कसरी मरे, त्यो मरेका मध्ये एउटाले काभ्रे गएर आमा के अरे श्रीमती मार्यो, एउटाले धादिङ गएर आमा मार्यो, त्यो घटना के हो? 21जना भाटभटेनीमा मरेका छन्, त्यो कुरा के हो? 6-7जना प्रहरी मरेका छन्, ती कुरा के हो? यी सबै समग्र विषयको छानबिन हुनुपर्छ। हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा 1 2 3 कहीँबाट पनि त्यो सम्भव छैन, कुनै आधार पनि छैन। देखाएको छ भने त्यो एकदम गम्भीर पूर्वाग्रह राखेर यो आयोगले रिपोर्ट प्रस्तुत गर्यो भन्ने लाग्छ र यो खालको त्यस्तो भयो भने मुलुक द्वन्द्वमा जान्छ।
त्यस्तो भयो भने के हुन्छ? भनेपछि जेनजी आन्दोलन जस्तै त्यस्तै द्वन्द्व एमाले गर्छ।
अब कुन द्वन्द्वमा जान्छ, कुन तहमा चाहिँ जनताले प्रतिवाद गर्छन् त्यो कुरा म अहिले भन्न सक्दिनँ। र जुन ढङ्गले
मत परिणामलाई हेर्ने हो भने, तपाईँकै क्षेत्रलाई हेर्ने हो भने तपाईँ झन्डै 30,000 भन्दा बढी मतान्तरले हार्नु भएको छ। तपाईँ दोस्रो पोजिसनमा हुनुहुन्छ। तपाईँ कुनै बेला भन्नुहुन्थ्यो निर्वाचनका अगाडि त्यो भाइ छ नि 4-5 नम्बरमा छ भन्दै हुनुहुन्थ्यो, तर तपाईँलाई त 30,000 भन्दा बढी मतान्तरले अगाडि हुनुहुँदो रहेछ उहाँ। के भन्नुहुन्छ अब?
होइन, त्यो त कुनै बेला मैले यहाँ फेरि 36,412 ल्याएर पनि जितेको थिएँ होइन। अब जनताको मनोविज्ञानलाई मैले अहिले पनि भने नेकपाको
यो मतलाई हेर्ने हो भने त तपाईँप्रति त असन्तुष्टि चाहिँ एकदमै व्यापक रहेछ त।
अब व्यक्तिगत ढङ्गले हेर्नुहुन्छ भने त म प्रति असन्तुष्टि पनि होलान् होइन। मेरो जे बोल्छु लागेको कुरा बोल्छु, कहिलेकाहीँ तितो सत्य पनि बोल्छु।
कहिलेकाहीँ यो लोकतान्त्रिक पद्धति जोगाउन, राष्ट्रियता जोगाउन, मुलुकको समृद्धि जोगाउनलाई अलि बढी जुझारु ढङ्गले मुभमेन्ट पनि चलाएँ। लोकतन्त्रवादी दलहरू एकदम निराश भएर चाहिँ एकदम फ्रस्ट्रेट भएको बेलामा अलि एक्टिभली लाएँ पनि। देशव्यापी मलाई निषेध गरेको बेलामा देशव्यापी एउटा वीरताका साथ, साहसका साथ जाने हिम्मत पनि गरेँ होइन। तपाईँले सोधेको प्रश्नको जवाफ त ममाथि त मार्ने षड्यन्त्र थियो, ममाथि त देशभरि हिँड्न नदिने प्लान थियो, ममाथि त जे खालको चाहिँ प्रपञ्च थियो, ममाथि त हिजो म मन्त्री भएका बेलादेखिका, म सांसद भएका बेलादेखिका असङ्ख्य चाहिँ नि फाइलहरू खोलेर मलाई त जेल हाल्नेदेखि लिएर दसैँ तिहारमा बस्न नदिने, घर जलाएका मेरा बुवा आमामाथि भौतिक रूपमा चाहिँ नि आगोमा हाल्ने प्रयत्नदेखि लिएर धेरै कुरा थिए। यी सबै हेर्दा त म चाहिँ एकदम सेफ साइडमा छु। जनताले अहिले जे खालको मतदान गर्नुभएको छ यो त धेरै लामो समय टिक्दैन, राम्रै समीक्षा गर्नु होला भन्ने लाग्छ।
कहिलेसम्म टिक्छ भन्नुहोस् न त?
अब यद्यपि अब तपाईँहरूले सोधेको जस्तो एकदम म आफूलाई चाहिँ हराएर एकदम खुसियाली मनाएको छु भनेर साथीभाइहरूले मासु भात खाएका छन् भने त्यसमा मेरो फेरि कुनै दुःख।
हर्क साम्पाङ धरानका मेयर अहेन्द्रदेखि चाहिँ एकदमै रिसाउनु भएको छ। किन रिसाउनु भयो भनेर यदि तपाईँले सोच्नुहुन्छ भने चाहिँ हर्क साम्पाङ एउटा झुन्ड चाहिँ तपाईँको श्रम गरिरहेको हुन्छ र त्यहाँ चाहिँ खाना पकाउन होइन, हात मुखहरू धुनको लागि चाहिँ पानी ट्याङ्कर चाहिन्छ र उहाँले चाहिँ धेरै बेरसम्म चाहिँ पानी नै पठाइदिनुहुन्न र त्यसपछि चाहिँ हामीले श्रम गरेर ल्याएको पानी चाहिँ हामीलाई नपठाउने भनेर चाहिँ हर्क साम्पाङ एकदमै आक्रोश भनेर चाहिँ जनता माझ फ्रीमा बाँडिदिने भनेर चाहिँ एकदमै रिसाउनु भएको छ। पहिला यो हर्क साम्पाङको कुरा सुन्न सक्नुहुन्छ। र पछिल्लो समय श्रम संस्कृति पार्टीको समानुपातिकको विवाद, समानुपातिकबाट सांसद मै बन्छु भनेर अगाडि बढ्नेहरूको चाहिँ झगडा लस्कर भइरहँदा चाहिँ हर्क साम्पाङले चेतावनी दिनुभएको छ। एकपल्ट यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
पानीकै लागि गरे हो यो हामीले, होइन? पानीको लागि गरे हो। अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुट्टाएर निशुल्क बाँड्न लगाउँछु फेरि, होइन? त्यो हो, किनभने यो त श्रमदाताको हो, होइन? त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ, होइन? हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा सबै त्यतिकै खाऊ भनिदिन्छु। त्यो गर्नु पर्दैन होला, तर मैले हो उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ, होइन? त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र। तर त्यसतर्फ मन जानु नपरोस्। त्यसो भने माथि निशानेको पनि म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, स्वस्तिका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले, है। समानुपातिकको मत भनेको चाहिँ व्यक्तिले पाएको होइन, पार्टीले पाएको हो। त्यो निर्णय गरेर हामी पठाउँछौँ। कसैले सानो मन गर्ने ठुलो मन गर्ने भन्नु हुँदैन है यसमा पनि। किनभने मैले यहाँ के भनिरहेको छु भने हाम्रो पार्टीको सांसद माथि गएर अब्बल हुनुपर्छ कि पर्दैन? राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्ने खालको, नियम कानुन धारा उपधारा केलाएर व्याख्या विश्लेषण र तर्क गर्ने खालको, त्यो खालको मान्छे र समावेशी देखिने खालको मान्छे। समानुपातिक भन्ने बित्तिकै समावेशी देखिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको पठाउने भनेर सोच विचार हामीले गरिरहेछौँ। मैले त्यो खालको गरिरहेको छु। त्यसमा तपाईँहरूले अन्यथा कसैले पनि नमान्नु होला।
प्रत्यक्ष चुनाव लडेर चाहिँ सिट हासिल नगर्न सकेका ऋषि धमलाले चाहिँ अब काठमाडौँका मेयरको लागि चुनावी माहौल बनाउने भन्ने कुरा चाहिँ खासमा के हो त? यसबारे चाहिँ ऋषि धमला पनि गम्भीर भएको जस्तो देखिन्छ। आफ्नो जित्न सक्ने आकल पनि केही व्यक्तिहरूले गरेका छन् र ऋषि धमला पनि त्यसमा अनै जनाइरहनु भएको छ। एकपल्ट ऋषि धमलाको यो कुरा सुन्न सक्नुहुन्छ।
होइन ऋषि धमलाजी, अबको स्थानीय तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनुहोस् न। तपाईँले काठमाडौँलाई त चमत्कार गर्न सक्नुहुन्छ, काठमाडौँलाई कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि धमला। त्यो सम्भव छ आगामी चुनावमा?
अहिले म छलफलमै छु, हरेक पक्षसँग छलफल गरिराखेको छु। अब कसरी जाने, म राजनीतिमै रहन्छु, समाजलाई रूपान्तरित गर्ने, समाजलाई बदल्ने, समाजलाई परिवर्तन गर्ने, समाजको छ नि एजेन्डाहरू बोक्ने, जनताको एजेन्डा बोक्ने, भुइँ मान्छेको एजेन्डा बोक्ने, गरिब निमुखा असहायलाई न्याय दिने, गरिबलाई सम्पन्न बनाउने, आर्थिक रूपमा देशलाई सम्पन्न बनाउने, विकास र समृद्धिको यात्रामा अगाडि बढ्ने र काठमाडौँवासीको सपना पनि छ होइन। काठमाडौँमा अब एउटा व्यापक रूपमा सुधार गर्नुपर्ने आवश्यकता
भनेपछि भविष्यमा काठमाडौँको नगर प्रमुखको रूपमा हामीले ऋषि धमलालाई देख्न सक्छौँ, त्यो सम्भव छ?
होइन।
तपाईँ क्षमतावान व्यक्ति हो नि त।
अहिलेसम्म मैले कुनै निर्णय गरेको छैन। म छलफलमै छु, म जनताको बिचमा रहन्छु, जनतासँगै सहकार्य गर्छु, जनताकै काम गर्छु, जनतालाई नै साथ दिन्छु र देश र जनता सबैभन्दा ठुलो कुरा हो। पार्टी अब देश र जनताको पक्षमा काम गर्छु।